गोविन्दा नमो नमः। आमालाई यसो साइडबाट। ल, आमा 84 वर्ष पुग्नुभयो, बा 88 वर्ष पुग्नुभयो। बाको आमाको एकैचोटि 84, हेर्नु कति रमाइलो। अब सबैले ताली बजाउँदै जाउँ त। ल यसो भन।
गजानन प्रभुको नाम सुनाएको झुमी भाँचे डमरू, हे भक्त नाचे झुमी भाँचे डमरू। हरे श्रीमा गङ्गा अविरल धारा, पार्वतीका साह्रै नै प्यारा बज्यो डमरू। अविरल धारा पार्वतीका साह्रै नै प्यारा बज्यो डमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमी भाँचे डमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमी भाँचे डमरू। हे भक्त नाचे झुमी भाँचे डमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमी भाँचे डमरू। हे भक्त नाचे झुमी भाँचे डमरू। हे नाकको माला निलो छ गला, निधारमा अग्निको त्यो ज्वाला बज्यो डमरू। निलो छ गला निधारमा अग्निको त्यो ज्वाला बज्यो डमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमी भाँचे डमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमी भाँचे डमरू। हे भक्त नाचे झुमी भाँचे डमरू।
धोती र कुर्ता शिव लाउँदै लाउँदैनन्, धोती र कुर्ता शिव लाउँदै लाउँदैनन्। बाघको छाला मैले कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैनन्। कसरी मनाऊ शिवलाई, शिव मान्दै मान्दैनन्। टीका र चन्दन शिव लाउँदै लाउँदैनन्, टीका र चन्दन शिव लाउँदै लाउँदैनन्। खरानी भस्म मैले कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैनन्। कसरी मनाऊ भोलेलाई, भोले मान्दै मान्दैनन्। बाँसको लौरो शिव टेक्दै टेक्दैनन्, बाँसको लौरो शिव टेक्दै टेक्दैनन्। त्रिशूल डमरू मैले कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैनन्। कसरी मनाऊ शिवलाई, शिव मान्दै मान्दैनन्। जुत्ता र चप्पल शिव लाउँदै लाउँदैनन्, जुत्ता र चप्पल शिव लाउँदै लाउँदैनन्। काठको खराउ मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्।
सुनेर। फुल चढाउ भने भमराको जुठो, फुल चढाउ भने भमराको जुठो, भमराले छाडिदियो फुल, भमराले छाडिदियो फुल, आज बाँसुरीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। चराले छाडिदियो फल, आज बाँसुरीको धुन सुनेर। कृष्ण भजनमा।
गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई।
माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो?
माखन चोरी हाँडी फोडी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो,
माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो?
किन मतायो।
माखन चोर नौनी चोरी हाँडी फोरी गाली दिए हिँड्ने, मोटा छोटा बच्चा पाका सबैसँग भिड्ने। नौनी चोरी हाँडी फोरी गाली दिए हिँड्ने, मोटा छोटा बच्चा पाका सबैसँग भिड्ने। छोड्दिन तिमीलाई
गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई।
माखन चोर। जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ।
जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ।
जुन बेला नि गाई हाँसेर बोलिदिन्छ।
जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ।
मिठो धुन बन्सी बजाई हाम्रो मन चोर्यो, आँखा चिम्टा कम्मर मर्काई आफैसँग जोड्यो। मिठो धुन बन्सी बजाई हाम्रो मन चोर्यो, आँखा चिम्टा कम्मर मर्काई आफैसँग जोड्यो। छोड्दिन तिमीलाई
गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई।
माखन चोर। श्यामा तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई यो मनले आतायो।
श्याम तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई यो मनले अतायो।
हे श्यामा तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई यो मनले आतायो।
श्याम तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई यो मनले अतायो।
हात समातेर हामीलाई नचाउने, रिसाएर बसे पनि लीलाले हँसाउने। हात समातेर हामीलाई नचाउने, रिसाएर बसे पनि लीलाले हँसाउने। छोड्दिन तिमीलाई
उनले भगवानलाई अर्को फुललाई गएर भन्छ, भगवान कहाँ हुनुहुन्छ? भगवत भक्तिको उदय गर्नुहुन्छ। उनले सार्वजनिक रूपमा पहिलो पटक जीवनमा प्रवचन गरेको यही गोपीगीतमा।
हिजो आमा।
ओम जगन्नाथाय नमः।
विशाल कहिले जान्छ भोलि? फ्लाइटबाट जाने भयो?
दुईटैमा रोहिणी सहित चन्द्रहृदय नमः। धान्य राजन सुमाङ्गल्यान विश्वप्रीतिकरण यमान कल्याण मनोहरानि नमः। सेतो मालाहरू चढाइदिने भने फेरि ओम रोहिण्यै नमः। फुलहरू चढाइदिने सेतो अक्षता धर्म कलाय नमः। अब ग्रह अब फेरि चन्द्रमाका 16वटा कला छन् नि त, ती कलाहरूलाई पनि वरिपरिबाट पूजा गर्ने है त। ओम तुष्टै नमः, ओम रत्यै नमः, धृत्यै नमः, ज्योत्स्नायै नमः, नैऋत्यै नमः, प्रीत्यै नमः, पूर्णामृतायै नमः। बिचमा भयो सबैजना फेरि नमः। ओम सोमाय नमः, ओम चन्द्रमसे नमः, विजयाय नमः, मृगाक्षाय नमः, कलानिधये नमः, नक्षत्रनाथाय नमः, सर्वरीपतये नमः, जैवात्रिकाय नमः, द्विजराजाय नमः, रोहिणी सहित रोहिणी सामग्री आएको थियो नि खै सौभाग्यको सेट लिन जानुभयो। गरेको गरे यो नमः नक्षत्रहरूलाई पुनर्वसवे नमः, तिस्याय नमः, अश्लेषाय नमः, मघाय नमः, पूर्वफाल्गुन्ये नमः, उत्तर फाल्गुन्ये नमः, हस्ताय नमः, चित्राय नमः, स्वात्य मूलाय नमः, पूर्वाषाढाय नमः, रवत्यै नमः, अश्विन्ये नमः, भरण्ये गर्नुहोस्। अभीष्ट सिद्ध तुभ्यम समस्ताभरणार्चनम। फेरि ल अब यहीँ फुलहरू चढाउनु त ल जनै चढाइदिनुहोस्। चढाउने पतै नमः, वामनाय नमः, नारायणाय नमः। नमस्कार गर्नुहोस्। यो बिचमा हामीले सर्वतो भद्र राखेका यसको बिचमा। अब त्यहाँ चाहिँ हामीले यहाँ अब तिमीका बिचमा पूजा गर्दैछु भनेर मैले हवन गर्ने चाहिँ रेडी गर्नु। एउटा चाहिँ दोहोरो पनि वस्त्र पनि हवन गर्ने
यहाँ छ।
होइन, यहाँ चढाइरहने यो त यो पनि यस्तो छर्किदिने है। यो अहिले सुगन्धित जलहरू अगाडि चढाइदिनु फुलहरू। अहिले होइन, पछिबाट मैले भन्छु, पूजा सकेर भ्याएपछि बनाइदिनु। सुरु गरौँ है, काम धेरै छन्। भनौँ अब यहाँ कसको सिद्ध नाम गरेको 84 सिद्धमा सिद्ध नाम गरेको सिद्धको है। सिद्धाय नमः भो सिद्धेश्वर यागचिया तेषासु प्रतिष्ठिता वरदा भव। सिद्धाय नमः सिद्धेश्वराय नमः गन्धाक्षर पुष्पाणि समर्पयामि। सिद्धदर्शनाय नमः गन्धाक्षर पुष्पाणि समर्पयामि। गन्धाक्षर पुष्पाणि समर्पयामि। सिद्धि सिद्धाय सिद्ध शास्त्राय नमः सिद्ध फेरि लगातार उता सिद्धाचार्याय नमः सिद्ध गन्धाक्षर पुष्पाणि समर्पयामि। तीर्थ सिद्धाय नमः गन्धाक्षर गुण सिद्धाय नमः गन्धाक्षर पुष्पाणि समर्पयामि। चन्द्र सिद्धाय नमः गन्धाक्षर पुष्पाणि सिद्धकालाय नमः गन्धाक्षर पुष्पाणि समर्पयामि। सिद्धकामाय नमः गन्धाक्षर पुष्पाणि समर्पयामि। सिद्धब्रह्मणे नमः गन्धाक्षर पुष्पाणि समर्पयामि। सिद्धाधिकाय नमः कालसिद्धाय नमः सर्वसिद्धाय नमः प्रसिद्धकाय नमः सिद्धाय नमः। चढाइरहने है, चढाइरहने, पूजा गरिरहने। साधन सिद्धाय नमः, लोक सिद्धाय नमः, यज्ञ सिद्धाय नमः, सुधा सिद्धाय नमः, अवसिद्धाय नमः, वसु सिद्धाय नमः, स्वस्ति सिद्धाय नमः, भूत सिद्धाय नमः, धि सिद्धाय नमः, भू सुसद्धिकाय नमः, दक्ष सिद्धाय नमः, रूप सिद्धाय नमः, हंस सिद्धाय नमः, प्रसिद्ध सिद्धाय नमः, विष्णु सिद्धाय नमः, पुण्य सिद्धाय नमः, भुव सिद्धाय नमः, स्वर्ग सिद्धाय नमः, शान्ति सिद्धाय नमः, पुरुष महासिद्धाय नमः। अब त्यहाँ फल बृहस्पति नमस्कार गरोमि। नमस्कार गर्नुहोस्। अब त्यहाँ चाहिँ चौरो फेरि अलि ठुलो राख्नु न टपरी। ल विमला दिदीले दोना टपरी भयो। ल अब त्यहाँ चाहिँ नमः महाकाली नमः महाकाली माताको, 84 सिद्धहरूको, 84 योगिनीहरूको, रोहिणी सहित चन्द्रहरिको, साध्य सकल देवताहरूको, श्रीमद् भागवतको निदान
यहाँ हालेको चाहिँ चुप्त भनेकै पछि
गुरु पारेको सुरु गरौँ। महासरस्वती यहीँबाट लगातार पूजा गर्दै हुनुहुन्छ भनेर भाव गरेर त्यहीँ पूजा गर्ने। ओम महासरस्वती नमः गन्धाक्षर पुष्पाणि समर्पयामि। महालक्ष्मी नमः, ब्रह्मे नमः, ओम गौम गौरी देव्यै नमः, ओम लं लक्ष्मी देव्यै नमः, ओम अजम अष्टदश भुजाय नमः, ओम दम दशनाय दशनाय नमः, भीम भीमाय नमः, ओम भ्राम भ्राम भ्रामर्ये नमः, ओम दम जयाय नमः, ओम जिम विजयाय नमः, ओम दम सिद्ध ओम सिद्धाय नमः, ओम महिषासुरमर्दिनी ओम मां माहेश्वरी नमः, ओम वाराही वाराही नमः, ओम नाम चामुण्डे चामुण्डा भैरवाय नमः, ओम नमः, ओम क्रोम क्रोध भैरवाय नमः, ओम बम बुद्धे नमः, ओम निम निद्रादेव्यै नमः, ओम सुमसुदाय नमः, ओम छाम छायाय नमः, चढाइरहने है।
यो बनाउनेमा सबभन्दा धेरै योगदान हार भाउजू भएको छ है, सब्सक्राइब गरिदिनु भाइलाई।
ओम चाम जात्यै नमः, ओम लं लज्जाय नमः, ओम शाम शान्त्यै नमः, ओम श्रम श्रद्धाय नमः, ओम कान्त्यै नमः, ओम लं लक्ष्मै नमः, ओम ध्रुव धृत्यै नमः, मात्रै नमः, ओम भ्राम भ्रान्त्रै नमः, ओम चिम चिन्ते वरुण्यै नमः, ओम वाम वायव्यै ओम सुमाय नमः, सोम सौम्या ओम ब्रह्म ब्रह्मण्ये नमः, ओम ह्रीं सुसिद्धे नमः, ओम वाम वज्रकलानाथिते नमः, ओम शं क्षेत्रपालिन्दै नमः, ओम बम बटुकाय नमः। तिनको स्वरूपमा पूजा गर्यौं, नमस्कार गर्यौं। नमः, ओम अद्भ्यो नमः, अनिलाय नमः, अनलाय नमः, प्रत्युषाय नमः, नमः चढाइरहने है। ओम विषमे नमः, वीरभद्राय नमः, सम्भवे नमः, गिरिशाय नमः, थाणवे नमः, भगाय नमः, गौरीय नमः, पद्माय नमः, सत्य नमः, मातृभ्यो नमः, लोकमातृभ्यो नमः, हृदय नमः, भूषण कृष्ण नमः, कुलदेवताय विनायक नमः, आवाहाय नमः, ओम राहवे नमः, ओम केतवे नमः। राधा सर्वेश्वर हरिको, देवीको, चतुरस्थिति सिद्धहरूको फोटो राम्रो आएको। यिनलाई त्योहरू ठिक्क बत्तीहरू अझै मिलाएर राखिदिनु पर्यो। यो बत्ती 84 नरकहरूको लिङ्गाहरू अगाडि राखेको छ भने ल राखिदिनुहोस्, लगाउनु पर्छ। लुनामा पकाएको अन्नहरू लगाउनु। अक्षताहरू त्यति नै ठिक्क पार्नुहोस् है। त्यहाँ बत्ती राखेर सिक्का पैसा राख्दा हुन्छ, यहाँ नोट राख्नु पर्दैन। रोहिणी सहित रोहिणी सहिताय चन्द्र हरे नमः चढाइरहने है त। हजुरहरूले पनि जे जे चिज छ त्यो चढाउनु होला। सुरु गरौँ है त। बाणस्ताय रोहिणी सहिता चन्द्र हरे नमः, चन्द्र हरे नमः, पटिसेन रोहिणी सहिता चन्द्र हरे नमः, आइदिन रोहिणी सहिता चन्द्र हरे नमः, मते रोहिणी सहिता चन्द्र हरे नमः, ओम शुभकराय रोहिणी सहिता चन्द्र हरे नमः, ओम उदकराय रोहिणी सहिता चन्द्र हरे नमः, ओम वितनाय रोहिणी सहिता चन्द्र हरे नमः, ओम रोहिणी सहिता चन्द्र हरे नमः, सुगार रूपाय रोहिणी सहिता चन्द्र हरे नमः, ओम सिद्धार्थाय रोहिणी सहिता चन्द्र हरे नमः, ओम मुण्डाय रोहिणी सहिता चन्द्र हरे नमः, सर्वशुभ शुभङ्कराय रोहिणी सहिता चन्द्र हरे नमः, ओम ऊर्ध्वलिङ्गाय रोहिणी सहिता चन्द्र हरे नमः, ओम पिबवे रोहिणी सहिता चन्द्र हरे नमः, विभवे रोहिणी सहिता चन्द्र हरे नमः, ओम महसराय रोहिणी सहिता चन्द्र हरे नमः, ओम सुवर्चसाय रोहिणी सहिता चन्द्र हरे नमः, ओम गजने रोहिणी सहिता चन्द्र हरे नमः, ओम दैत्यने रोहिणी सहिता चन्द्र हरे नमः, रूपाय रोहिणी सहिता चन्द्र हरे नमः, ओम आर्धसंवाद सर्वम्बर वृद्धाय रोहिणी सहिता चन्द्र हरे नमः, ओम कालयुग्ने रोहिणी सहिता चन्द्र हरे नमः, ओम महानादाय रोहिणी सहिता चन्द्र हरे नमः, सहिता चन्द्र हरे नमः, ओम प्रेमधारिणी रोहिणी सहिता चन्द्र हरे नमः, ओम बुद्धधारिणी रोहिणी सहिता चन्द्र हरे नमः, महेश्वर रोहिणी सहिता चन्द्र हरे।
नमः। ओम बहुभूताय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम प्रभु ओम प्रभुधराय रोहिणी सहिताय चन्द्र हरे नमः। सहिताय चन्द्र हरे नमः। ओम सर्वलालसाय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम घोराय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम सुप्रताय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम विजयाय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम व्यवसाय रोहिणी सहिताय चन्द्र हरे नमः। रोहिणी सहिताय चन्द्र हरे नमः। रोहिणी सहिताय चन्द्र हरे नमः। हरे नमः। ओम अलगाय रोहिणी सहिताय चन्द्र हरे नमः। मुदिताय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम अर्थाय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम अजिताय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम अवराय रोहिणी सहिताय चन्द्र। ओम गभीराय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम गम्भीर बलवाहनाय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम निग्रोध रूपाय रोहिणी सहिताय चन्द्र हरे नमः। चन्द्र हरे नमः। रोहिणी सहित चन्द्र हरिको आवाज आएन। रोहिणी सहित चन्द्र हरिको यसरी हो। कति भयो? रोहिणी सहिताय चन्द्र हरे नमः। महाननाय रोहिणी सहिताय चन्द्र हरे नमः। विश्वसेनाय रोहिणी सहिताय चन्द्र हरे नमः। हरे रोहिणी सहिताय चन्द्र हरे नमः। ओम योग्याय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम संयुगा पीठवाहनाय रोहिणी सहिताय चन्द्र हरे नमः। कृष्णतापाय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम रोहिणी सहिताय चन्द्र हरे नमः। ओम सहायाय रोहिणी सहिताय चन्द्र हरे नमः। कर्मकाल विधि रोहिणी सहिताय चन्द्र हरे नमः। ओम चन्द्राय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम हनुमने रोहिणी सहिताय चन्द्र हरे नमः। ओम उदासनाय रोहिणी जन्याय रोहिणी सहिताय चन्द्र हरे नमः। विजयकाल विजय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम सखिनी रोहिणी सहिताय चन्द्र हरे नमः। मुनिने रोहिणी सहिताय चन्द्र हरे नमः। जटिने रोहिणी सहिताय चन्द्र हरे नमः। खलिने रोहिणी सहिताय चन्द्र हरे नमः। ओम नक्षत्र दीर्घमतय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम मामेघ निवासिने रोहिणी सहिताय चन्द्र हरे नमः। महोदराय रोहिणी सहिताय चन्द्र हरे नमः। रोहिणी सहिताय चन्द्र हरे नमः। ओम अतिधुणाय रोहिणी सहिताय चन्द्र हरे नमः। रोहिणी सहिताय चन्द्र हरे नमः। ओम चन्द्राय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम वसुने रोहिणी सहिताय चन्द्र हरे नमः। भागिने रोहिणी सहिताय चन्द्र हरे नमः। भवतराय भागतराय रोहिणी सहिताय चन्द्र हरे नमः। लघुमे रोहिणी सहिताय चन्द्र हरे नमः। उठङ्गाय रोहिणी सहिताय चन्द्राय नमः। चन्द्र हरे नमः। एउटाले चढाइरहनु पर्यो है सकेसम्म, सके सबैले, नत्र एक दुईजनाले चढाइरहनु पर्यो। रोहिणी सहिताय चन्द्र हरे नमः। रोहिणी सहिताय चन्द्र हरे नमः। चन्द्र हरे नमः। रोहिणी सहिताय चन्द्र हरे नमः। ओम प्रसन्नाय रोहिणी सहिताय चन्द्र हरे नमः। प्रसादाय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम प्रत्ययाय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम गिरिसाधनाय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम ज्ञान महामुनय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम मण्डलाय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम चन्द्र रोहिणी सहिताय चन्द्र हरे नमः। चन्द्र हरे नमः। गुणाय रोहिणी सहिताय चन्द्र हरे नमः। प्रकाशाय हरे नमः। प्रसादाय नमः। शान्त हुन भएन है, यसो चिच्याउनु पर्यो। चन्द्र हरे नमः। उपप्रयागाय रोहिणी सहिताय चन्द्र हरे नमः। विजय रोहिणी सहिताय चन्द्र हरे नमः। काञ्चन काञ्चन सबै रोहिणी सहिताय चन्द्र हरे नमः। नभए रोहिणी सहिताय
भात पाकेको
आमाहरू
ज्वाइँले भनेपछि पाएको भन्नुहुन्थ्यो।
अगाडि अगाडि चन्द्र हरे नमः। विजय रोहिणी सहिताय चन्द्र हरे नमः। प्रभा रोहिणी सहिताय चन्द्र हरे नमः। गुरु सहिताय चन्द्र हरे नमः। द्वादशाङ्ग रोहिणी सहिताय चन्द्र हरे नमः। सहिताय चन्द्र हरे नमः। वसुसयाय रोहिणी सहित चन्द्र हरे नमः। भस्मगोत्र रोहिणी सहिताय चन्द्र हरे नमः। भस्मभूताय रोहिणी सहिताय चन्द्र हरे नमः। भूतनिसेविताय रोहिणी सहिताय चन्द्र हरे नमः। असमर्थाय रोहिणी सहिताय चन्द्र हरे नमः। क्रियावताय रोहिणी सहिताय चन्द्र हरे नमः। विश्वकर्मा विशाल शाखाय रोहिणी सहिताय चन्द्र हरे सहिताय चन्द्र हरे नमः। हरे नमः। कविषाय रोहिणी सहिताय चन्द्र हरे नमः। शुल्काय रोहिणी सहिताय चन्द्र हरे नमः। आयुष्य रोहिणी सहिताय चन्द्र हरे नमः। पराय रोहिणी सहिताय चन्द्र हरे नमः। कार्य रोहिणी सहिताय चन्द्र हरे नमः। सुविज्ञाय हरे नमः। परशुधायुधाय रोहिणी सहिताय चन्द्र हरे नमः। सुबान्धवाय रोहिणी सहिताय चन्द्र हरे नमः। मयिक्रोधाय रोहिणी सहिताय चन्द्र हरे नमः। क्रोधवेदसे रोहिणी सहिताय चन्द्र हरे नमः। उग्राय रोहिणी सहिताय चन्द्र हरे नमः। वंशकराय रोहिणी सहिताय चन्द्र हरे नमः। वंशाय रोहिणी सहिताय चन्द्र हरे नमः। वंशनाथाय रोहिणी सहिताय चन्द्र हरे रोहिणी सहिताय चन्द्र हरे नमः। अनिलाय रोहिणी सहिताय चन्द्र हरे नमः। अनलाय रोहिणी सहिताय चन्द्र हरे नमः। हरे नमः। वन्दनाय ओम सुवर्ण विमोचनाय रोहिणी रोहिणी सहिताय चन्द्र हरे नमः। मानव बोधानन्दाय नितिताय रोहिणी सहिताय चन्द्र हरे नमः। अशंकराय रोहिणी सहिताय अजयपदे रोहिणी सहिताय चन्द्र हरे नमः। कपालिने रोहिणी सहिताय चन्द्र हरे नमः। त्रिशङ्कवे रोहिणी सहिताय चन्द्र हरे नमः। अजिताय रोहिणी सहिताय चन्द्र हरे नमः। शिवाय रोहिणी सहिताय चन्द्र हरे नमः। हरे नमः। ओम विष्णवे रोहिणी सहिताय चन्द्र हरे नमः। ओम मित्राय रोहिणी सहिताय चन्द्र हरे नमः। प्रभवाय रोहिणी सहिताय चन्द्र हरे नमः।
हरे नमः। ओम नारायण सहिताचन्द्र हरे नमः। ओम महाविदाय सहिताचन्द्र हरे नमः। ओम महानृत्याय रोहिणी सहिताचन्द्र हरे नमः। ओम अवसर रोहिणी सहिताचन्द्र हरे नमः। ओम सुषाणाय रोहिणी सहिता 100वटा नाम भनेर सक्छन् कि देश राज्यहरू सक्छन्। सय 50वटा भयो है। लक्षिताय रोहिणी सहिताचन्द्र हरे नमः। ओम अक्षरत योगिनी रोहिणी सहिताचन्द्र हरे नमः। सर्वयोगिनी रोहिणी सहिताचन्द्र हरे नमः। मामलाय रोहिणी सहिताचन्द्र हरे नमः। सोमयाय रोहिणी सहिताचन्द्र मूलाय रोहिणी सहिताचन्द्र हरे नमः। ओम अमृताचन्द्र रोहिणी सहिताचन्द्र हरे नमः। ओम जगन्नाथाय रोहिणी सहिताचन्द्र हरे नमः। तपोनिजय हराय रोहिणी सहिताचन्द्र हरे नमः। पागलाय रोहिणी सहिताचन्द्र हरे नमः। ओम योगाय योगी रोहिणी सहिताचन्द्र हरे नमः। ओम युगावराय रोहिणी सहिताचन्द्र हरे नमः। ओम हरे रोहिणी सहिताचन्द्र हरे नमः। ओम युगरूपाय रोहिणी सहिताचन्द्र हरे नमः। ओम वराय रोहिणी सहिताचन्द्र हरे नमः। ओम न्याय निरूपणाय रोहिणी सहिताचन्द्र हरे नमः। ओम महामालाय रोहिणी सहिताचन्द्र हरे नमः। ओम शशिहर सुलोचनाय रोहिणी सहिताचन्द्र हरे नमः। ओम विशारद वर्ण कुपाय रोहिणी सहिताचन्द्र हरे नमः। चन्द्र हरे नमः। ओम त्रिनेत्राय रोहिणी सहिताचन्द्र हरे नमः। ओम पीतङ्गाण पुषाणाङ्गाय रोहिणी सहिताचन्द्र हरे नमः। ओम मणिगिद्धाय रोहिणी सहिताचन्द्र हरे नमः। ओम जटाधराय ओम ससाय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम सर्वायुधाय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम सहाय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम निवेदनाय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम सुखादाय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम सुगन्धाय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम सर्वकर्मठाय रोहिणी सहिताय चन्द्र हरे नमः। मन्थान भूलवायवे रोहिणी सहिताय चन्द्र हरे नमः। ओम सकलाय रोहिणी सहिताय चन्द्र हरे नमः। सर्वलोचनाय रोहिणी सहिताय चन्द्र हरे नमः। सर्वजल सम्भननाय रोहिणी सहिताय चन्द्र हरे नमः। महते रोहिणी सहिताय चन्द्र हरे नमः। सदाय रोहिणी सहिताय चन्द्र हरे नमः। सुछत्राय रोहिणी सहिताय चन्द्र हरे नमः। विख्याताश्रय क्रमाय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम मुन्नाय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम विरूपाय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम विकृताय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम दण्डिने रोहिणी सहिताय चन्द्र हरे नमः। सुरु गर्ने है। ओम हयरध्यक्षाय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम ककुबाय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम सत्यगोपाय रोहिणी सहिताय चन्द्र हरे नमः। सहस्ररूप सहस्रमूर्धने रोहिणी सहिताय चन्द्र हरे नमः। ओम इन्द्राय रोहिणी सहिताय चन्द्र हरे नमः। सहिताय चन्द्र हरे नमः। ओम सर्वाङ्गाय रोहिणी सहिताय चन्द्र हराय नमः हरे नमः। नमः। कविताय रोहिणी सहिताय चन्द्र हरे नमः। त्रिलोकन मन्त्राय रोहिणी सहिताय चन्द्र हरे नमः। अनिशाय रोहिणी सहिताय चन्द्र हरे नमः। कृष्ण पिङ्गलाय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम सकल वास शक्ति मते रोहिणी सहिताय चन्द्र हरे नमः। जलजुत भवाय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम गर्भ स्वयं भस्तिमते जसे रोहिणी सहिताय चन्द्र हरे नमः। पूर्वकातन रोहिणी सहिताय चन्द्र हरे नमः। पशुपति रोहिणी सहिताय चन्द्र हरे नमः। मातरमस्य रोहिणी सहिताय चन्द्र हरे नमः। ओम उमा धवा उमा माधवाय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम वरवराहाय रोहिणी सहिताय चन्द्र हरे नमः। ओम वरदाय रोहिणी सहिताय चन्द्र। छिटो गर्ने गर्ने भन्दा पनि धेरै भइरहेछ। धेरै
भएन नि टिकट अनि रेडी होइन सबै, अब झोला सोला प्याक गरेर रेडी।
ल अब यो कसरी मिल्छ नकोट्याइकन आफूहरूको योगिनी देवीहरूको ल समय पनि भयो।
अनि
टेलर राख्ने हामीले चन्द्र थोरै आयु धेरै विघ्न लिएर हामी जन्मिएका छौँ। त्यसैले फुल फल तारिदिनुहोस् हामीलाई पनि हजुरले आवाजको ल है त, यो मण्डपमा ल्याउने त्यो दुना चाहिँ माथि राख्ने होइन, दुना त ओ ल अब यो बत्ती बाल्न पर्यो न, बाले आफै मन्त्र भन्ने हो। ल भयो, ल धुपबत्ती नैवेद्य, यताको बत्ती बाल्दा बाबाट सुरु गराए बत्ती मिलाइदिन पर्यो है।
हुँदैछ।
विमला दिदी कता जानुभयो? यसो मिलाइदिनुहोस्। अरू आमाले एउटा बत्ती बालिदिनुहोस्।
नारायण
ल भयो, त्यही बालेपछि हुन्छ।
सकिन्छ, सक्न पर्यो नि आमै बल गरेर भए अरू मिलाउँछन्, मिलाउँदै सल्काउँदै गर्नु, सबै बाल्नुहुन्छ।
ल ल त्यसो भए बाले बालिदिनु। धुपबत्ती गर्नु त अरूले
ल धुपबत्ती गर्नु त्यहाँ।
देवीको नाममा अब नरकहरूको पूजा गरेर 84 सिद्धहरूको पूजा गर्दै हुनुहुन्छ। त्यहाँदेखि एकचोटि ताली बजाइदिनुहोस्। ल बत्ती बालिदिनुहोस्। ओम शिरो भव विद्वङ आसुर भव जर्वन्न प्रतिर्भव सुखदत्त मग्नेः पुरी खवाहन। ज्योति लक्ष्यताले यहाँ पूजा गर्नु पर्यो पहिला एउटा, फेरि अरू बत्ती निप्छन् नि त हजुरले त्यहाँ पूजा गर्नु त देशराज। ओम बनी कुण्ड नामक नरको ल नमस्कार गर्नु। त्यो फल फुल फल लिएर आइदिनु, एउटा दक्षिणा फुल फल ल्याइदिनुहोस्। अब उतापट्टि
कता फल, एउटा फल र
ल यहाँ एउटा दुना ल यहाँ दिनुहोस्। आगोबाट
पल्टी छैन र बाबा।
ल ल्याउनु त बालेको बत्ती यो चाहिँ फल त्यहाँ यसो छोइदिनु त। ल नैवेद्य निवेदयामि। ज्योति लक्षताहरू एकै ठाउँमा गरिदिनु त। देशरा राता सेता पहेँला काला हरिया सबै सबै। ल बुवा यसो उता हेरिदिनु त बुवा, उता हेर्न भन्छन् क्या। भारद्वाज गोत्रका गोत्रपितृहरूको, भारद्वाज बालिका देवीको, भारद्वाज गोत्रका सम्पूर्ण तीर्थकर्ताहरू फुलहरू पनि राख्नु। अझै अझै यो राता अक्षता पनि त्यहाँ राख्नु। अब कसरी जान्ने हो?
यता बाल्दिउँ मैले कि सबै बाल्नुहुन्छ?
कस्तो रमाइलो हेर्नु त।
यता बाल्दिउँ।
ल कति रमाइलो फुल फुलेको, फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। भजन गाउनुहोस्, भजन गाउनुहोस्। उनै रामलाई थाहा होला जाने कहाँ होला। लगाउनु। उनै रामलाई थाहा होला जाने कहाँ होला, कहाँ होला, उनै रामलाई थाहा होला जाने कहाँ होला। ज्योति लक्ष्यताले पूजा गर। कुण्ड नाम नरक तारणाय नमः। ओम काककुण्ड नाम नरक तारणाय नमः। कुर्मकुण्ड नाम नरक तारणाय नमः। कुण्ड नमः नाग विस्तेन कुण्ड नाम नरक तारणाय नमः। लोभकुण्ड नाम नरक तारणाय नमः। लोहकुण्ड नाम नरक तारणाय नमः। पांशुकुण्ड चेष्टित कुण्ड नाम नरक तारणाय नमः। पांशु भोजा कुण्ड नाम नरक तारणाय नमः। पुय कुण्ड नाम नरक तारणाय नमः। धुमन्त कुण्ड नाम नरक तारणाय नमः। सरकुण्ड नाम नरक तारणाय नमः। खङ्ग कुण्ड नाम नरक तारणाय नमः। चूर्ण कुण्ड नाम नरक तारणाय नमः। चक्रकुण्ड नाम नरक तारणाय नमः। धूपबत्ती नैवेद्य लगाइदिनु। धूपबत्ती नैवेद्य।
अनि यता अलि अगाडि बस्छ त फोटो हेर्ने है।
सबैले खिच्दै हो।
हुनुहुन्छ ए ल
अर्घ आत्मनीहरू यी थालीमा ज्योति लक्षता लिएर उता जानु पर्यो।
तुलामा, अब तुलामा।
तुलामा हिँड्नु त यो माइक पनि यसो उतासरी गर्नु पर्यो है।
ल अब तल काम त सबै चिजहरू ल्याउनु त पार्दी अर्का भाँडाहरू सबै लिएर आउनु।
त्यही पैसा हाल्ने पछि। ल ल
ल भइहाल्यो त्यो पनि।
ल ल ठिक छ ठिक छ, सो इच्छा ल।
त्यो चाहिँ हजुरले दान गर्नको लागि जोखिम हजुरले खान पाएन। हजुरले त हजुरले अन्नसँग पनि खुट्टाले केटी बिहेमा बत्तीलाई कुच्नै पर्छ नि, त्यस्तै विधान हो। लक्ष्मी समान भनेर जोखिने होइन आफूलाई, लक्ष्मी दान गर्दैछौँ भनेर हजुरको शरीरमा गरेका सबै दोषहरू निवृत्ति होस् भनेर हो।
दुई तिनवटा ठिक छ, त्यो पनि बाबाको इच्छा हो। दुई तिनवटा त्यो उसबाट
यो तुलादान गर्दा त्यो बुझेर त्यसलाई घरिदिनु पर्ने भयो। छिटो
ल भयो।
अहिले वरिपरि सबै त्यसलाई छर्किदिनु। पुनरेकाक्ष पुनाति पुनरेकाक्ष पुनाति पुनरेकाक्ष पुनाति एउटा टपरीमा
पालामा अलिकति बत्ती लिएर आइदिनु पर्यो। बाल्न पर्यो।
यसो माथिबाट नमः गन्धाक्षर पुष्पाणि समर्पयामि।
हातमा फुर्किदिनुहोस्। अहिले हामीले लक्ष्मीनारायण पूजा गरियो, सबै पूजा
मेघवर्णं शुभाङ्गं लक्ष्मी
दुईटा तिनटा
सिक्का पैसा लिएर आए, सिक्का पैसा
पैसा राखेर पूजा गर्न पर्यो। दुई तिनटा
ओम शशिने नमः।
ध्वजाले दिनु पर्यो, राता पैसा पहिला ध्वजाले त्यसो
ओम विश्वकर्मा समर्पयामि नमस्कारं। प्रजापते नमः गन्धाक्षर पुष्पाणि समर्पयामि। फेरि दशौं भाग गरेर ओम विश्वभुवाय नमः गन्धाक्षर पुष्पाणि समर्पयामि।
यता पनि बाबा
विश्वदेवी नमः गन्धाक्षर पुष्पाणि समर्पयामि। जगत विधात्री पर्जन्याय शम्भुभ्यां नमः।
गरिरहनुहोस् है, माथि चढाइरहनुहोस्। ओम भीमसे ओम मरुदुदर ओम गन्धर्वेभ्यो न गन्धर्वाय नमः, जलेशाय नमः।
पद्मा गोविन्दं ददनं स्मरे। ओम गोविन्दाय नमः गन्धाक्षर पुष्पाणि समर्पयामि नमस्करोमि।
ध्वजाहरूलाई छुने है, एकचोटि यो घुम्नुहोस्।
बिस्तारै बिस्तारै जानु।
ओम गन्धाक्षर पुष्पाणि समर्पयामि नमस्करोमि।
वस्त्र नयाँ हुन् नि अहिलेका,
अनि हाम्रो के काम गरेर हेर्ने हो, परबाट हेर्ने होइन, अरूलाई पनि
तीन पटक
अर्काले आमालाई पो हेर्छ त, आमाले अर्कालाई हेर्छ।
भयो।
भयो
चोटि पुऱ्याउनुहोस्।
दुई पालि फेरि
उयो यहाँ तिनवटा पैसा छन् नि,
उहाँ घुमेपछि
त्यही पैसालाई
भयो।
बायाँ बायाँ
नमस्ते विश्वधारिणे।
बायाँ हातमा
दुईटा पैसा लेख्नु त भयो।
अझै तिनवटा।
बायाँ हातमा धर्मराजको प्रतिमा भनेर एउटा पैसा, अनि दायाँ हातमा सूर्यको प्रतिमा भनेर एउटा पैसा, एउटा पैसा ल भयो। अब त्यो हातमा लेख्नु भयो चाहिँ वस्त्रहरू भजन कीर्तन गाउने। राधे श्याम श्याम राधे ल अब बालाई यसो बत्ती यता सार्नु त, तब समाएर सहयोग गर्नुहोस् है।
बस भएन।
नमस्ते। चक्कल मारेर सनातने पितामही देवेश निर्विता परमेश्वर सर्वभूतात्म भूतस्ते विष्णु नमस्ते विश्वधारिणे।
श्याम श्याम राधे राधे कृष्ण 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम कृष्ण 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 श्याम श्याम राधे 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 कृष्ण राधे कृष्ण राधे श्याम राधे श्याम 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 राधे राधे कृष्ण कृष्ण राधे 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 श्याम।
बाबु।
ल
श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण नारायण नारायण।
यज्ञको भागवत सप्ताह यज्ञको भारद्वाज गोत्रका कुलपितृहरूको मात्रै रहने हो र गाईले छोडिदिन्छ काठी गाईले। त्यही भएर अब चाहिँ धर्मी बुवालाई चाहिँ यसो, अब आमालाई चाहिँ यहाँ राख्नु पर्यो फेरि।
यहाँ घर घुमाउने कि घरको मन्दिर?
परिक्रमा त सँगै गर्ने होला नि आमाले।
ल बोकेर चिटिक्क बोकेर
यसो छोडिदिउँ त, घुम्ने ठाउँ छोडिदिउँ न है। यसो
आमालाई तिनवटा पैसा दिने हातमा। नारायण नारायण नारायण।
श्रीमन नारायण नारायण
हो त्यतिकै भयो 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 भयो।
श्रीमन नारायण नारायण।
तपाईँ छोडिदिनु ल यहाँ समाउनु। ल समाउनु त्यसलाई।
ल आमा 84 वर्षको हुनुभयो, बा
कतिचोटि हो?
18। ल यसो भजन फेरि भयो खै त फलफुल राख्नु नि हुँदैन, केही हुँदैन। ल अब फेरि ताली बजाउँ त। ल आमा भारद्वाज गोत्रीय बालिका नाम गरेकी आमाको पनि आज हामीले 84 सक्यौँ। बिस्तारै झार्न पर्यो।
भिड।
एकछिन भाइ म रोकेँ।
ल यसमा
नारायण
भिडियोमा चाहिँ आउँछ, फोटो त्यस्तै हो, मिल्दै मिलेन खिच्न।
नारायण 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 श्रीमन नारायण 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 भक्ति नारायण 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 भक्ति नारायण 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 भक्ति नारायण भजमन नारायण नारायण नारायण। सबैले ताली बजाऊ। नारायण सूर्य नारायण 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 सूर्य नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण नारायण हरि हरि नारायण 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 हरि हरि नारायण भजमन नारायण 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 श्रीमन नारायण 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 नारायण।
आमाको नि खिच्ने।
बोलिए लक्ष्मी नारायण भगवान को, लक्ष्मी नारायण भगवान को। श्रीमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 श्रीमन नारायण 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 नारायण।
अब लगेर परिक्रमा गराउन ल्याउनुहोस्, त्यहीँ टिका लगाइदिनु भए लगाइदिनुहोस्, नत्र घुमाएर परिक्रमा
आमालाई आशीर्वाद राखौँ। त्यसपछि आफ्ना इष्टमित्र बन्धुबान्धवहरूले बुवा आमाहरूसँग आशीर्वाद।
जानुहोस् है।
यति मात्रै, उताको यता हटाइदिनु यता यसमा ल रेडी। ल लास्ट है ल, यसमा है ल, यसमा है, यता यता क्यामेरामा ल, यता हेर्नु है ल, यता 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 ल है ल है, यसमा है ल ल है ल ल ल रेडी, यता हेर्नु है यता ल, अझ एउटा
खै यहाँ ए बुद्धिरामजी
आमा हजुरआमा यता यता यसमा है ल है ल ल रेडी।
मिलाएर ल अब लिएर हिँड्नु। ल अब जाऊँ है।
ल जाम जाम जाम। जय खै जय भनेको
खुट्टा अलिक बिस्तारै दुख्छ।
यत्रोजनालाई हिँड्न त्यत्रो त टाढा हुन्छ नि त यार। ए टाढा मादल चाहिएन, मादल। तपाईँ धेरै ल्याङल्याङ नगरी यही कुर्सीले भर्खरै बस्नु मगाएको 2 मिनट।
लानु लानु लानु। ठ्याक्कै भिडियो खिच्ने बेला बन्द गर्ने यार गीत। हिँड्नु न उता।
राधा सर्वेश्वर भगवान को हजार चन्द्रमा दर्शमा भगवान को भगवान को नेपाल जननी को पितृहरूको हर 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 महादेव।
अहिले लगाइदिन्छु जानु तपाईँहरू।
बिहानी।
बिस्तारै गर्नु पर्यो।
भाइ हो लोटलास।
गाडीमा मजा गर्ने आज कुन कुन के आउनु न ठोकिनु न के गर्नु मजा गर्ने।
दुईटा खर्दा उसै गरे।
होइन किन के लाग्यो?
के भएछ आमा? अनि किन हात त्यसो गर्नु?
बोले भगवत भगवानको। महाकाय प्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ईश्वर ब्रह्मा श्री गुरुवे नमः। वास बसन गुरु हृदय कमलमा वास मनले गुदै मनले रे पुजारी हृदय कमलमा वास बसन गुरु हृदय कमलमा वास बसन गुरु। नयन दियोमा दीप जलाई कण्ठनादको घण्ट बजाई दीप जलाई कण्ठनादको घण्ट बजाई गत गर्दै मनले गुरुजी पुजारी आश बसन गुरु हृदय कमसन गुरु। गुरु बोले सद्गुरुदेव भगवानको, भागवत भगवानको, सम्पूर्ण कर्ता परिवारको, कर्ताका कुलवृत्तिहरूको।
भगवान
इन्टर्नबाट।
भगवान यो सुन्ने सुनाउने
एउटा
यता सुन्ने श्रोताहरूले विशेष काम पर्दा जाने आउने र यहाँ मञ्चमा बसुन्जेल चाहिँ सावधान भएर सुन्ने काम गरिदिनु हुन मेरो अनुरोध छ।
सकेसम्म जति पनि क्रियाहरू भइरहेका छन् कम भन्दा कम आवाजमा। त्यसैले
खिच्दै जाने।
राम हरे राम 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 हरे हरे।
कृष्ण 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 हरे हरे,
हरे राम राम हरे हरे।
कृष्ण हरे।
यो चाहिँ मृत्यु होइन, यो चाहिँ तपाईँले यसरी नजानुहोस्, आइदिनुहोस् हामीसँग। हामी मर्ने थियौँ तर के गर्नु, तपाईँको छातीमा तपाईँको चरण राखेर प्रार्थना गर्छन्। यति मिठो प्रार्थना छ, यसमा समय हामीसँग कम छ। तिम्रा सखा कुसुम बिजलां शिला तृणभरि यसरी प्रार्थना गर्छन्। यसरी जब प्रेमपूर्वक रोएका थिए, भगवानलाई धारण गरेका, माला धारण गरेका, साक्षात मन्मथका पनि भगवान लक्ष्मी भगवानको आउँदाखेरि चाहिँ भगवान त हामी राम्राका रूपमा ठानेका छौँ, गल्ती भयो, हामी हाम्रो अन्धकार, हाम्रो अज्ञान, हाम्रो मोहलाई भगवान होइन। अब त्यसपछि फेरि उहाँ अनायासको कुराहरू भगवानले गीत र नृत्य गर्नुभयो र परमात्माको हृदयमा प्रकट गरिदिनुभयो।
एकैछिन पहिला ड्राइभरलाई हाम्रो पालो आउँछ, एकछिन पहिला ड्राइभरलाई लगाएर निकाल्नु ड्राइभर भाउजूलाई, अनि त्यसपछि सबैलाई सबै पालो आउँछ होला कि।
अब त्यसपछि चाहिँ भगवानले यस्तै
यता आउनु
गोपीहरूले अर्को युगल
पहिला बराबर हो क्या तपाईँहरूले?
जोडी जोडी भएर गोपीहरू दुईटी गोपी युगल गीत बाँसुरी बजाइरहनुहुन्छ, आफ्नो काममा लाग्नुहुन्छ। यहाँ बसेर गोपीहरू कल्पना गर्छन्, आज भगवान के गर्दै हुनुहुन्छ होला, आज चाहिँ के गर्दै हुनुहुन्छ होला भनेर यसरी युगल गीत पनि गाएका छन्। थुप्रै राक्षसहरू आइरहेका छन् ब्रजमा। भगवान्ले भन्दाखेरि जति राक्षस पठाए पनि भएन, अब कृष्णलाई यहीँ बोलाएर व्योमासुरलाई पनि मारिदिनु हो भगवान्ले। त्यसपछि अक्रूर जो भगवान श्रीकृष्णका काका पर्नुहुन्छ उहाँलाई पठाए। अक्रूर
उहाँ लाइटै भेटेन यार।
जाउँ
बुवाको पहिले हालिदिनु, जाने त त्यही हो, अन्त जाने त्यही हो, खाली हात जानु भन्नु।
तर चार कृष्णले रहस्य यिनको रुवावासीहरूलाई आफ्नो प्रेमले ढाकेको छ। यो वृन्दावन यति प्यारो छ, यिनीहरू पनि मेरा लागि यति नै प्यारा छन्। यिनीहरू र भगवान कृष्ण र बलराम निस्कनुहुन्छ। अक्रूरजीले रथमा राखेर भगवानले कृष्णलाई भन्नुभयो, अब भगवान मालहरू
मैले देखाइनँ कि मैले बाबा तपाईँले ख्याल गर्नु है, तपाईँ
भुँडी मेला छन्, तर भगवान त्यसपछि कहिले ब्रज फर्केर आउनुभएका थिएन। जुगल देखे, ओहो यिनीहरू साक्षात भगवान नै रहेछन्।
पहिलोचोटि हो, दोस्रोचोटि भयो भने थाहा हुँदैन।
अनेक उनीहरूले आफ्नो बुझेन कंसले।
पहिलोचोटि भएर पहिलोचोटि।
अब यसपछि गाउँभरिका गोपीहरूले पाल्नु एउटा धोबी घरमा ए धोबी कंस नामको धोबीले कपडा लामा छोटा जस्ता हुन्छ त्यस्तै कपडा लगाएर धोबीले कपडा सिलाउने उसलाई देखे माला लगाए कपडा माली कहाँ मालीले पनि माला लगायो।
गाडीमा नाच्दैन कि बिरादैन।
अगाडि
ओके ओके
हुन्छ भनेर दिइन्।
कहाँ लाग्ने?
सही हो भाइ, सही हो, यति जान्नुपर्छ, यति त हुनु।
यसरी
कहाँ दुई दुईचोटि भात हानिदियो अनि
कंसले के गरेको छ, प्राङ्गणमा सब राक्षसहरू खडा गरेको छ। कुबलया पीर छ, अखाडा छ उतातिर कुस्तीका लागि। बलराम र भगवान कृष्ण मिलेर असुरहरूको यसरी राम भगवान धोबीले कपडा
देब्रे हातले देखाएको रे।
खतरा।
उसले पनि कालो
हात धुन जा बाबु।
त्यति साँचो भयो कंसको।
ए
भगवान आएछ तर त्यहाँ
ल्याउनु त त्यो जानु त, अनि टिका लगाइदिनु, म दिन्छु।
ओहो हामीले जसको चिन्ता गरिरहेका थियौँ त्यो परब्रह्म परमात्मा परमेश्वर साक्षात आइपुग्यो भनेको थियो।
ल्याउनु यतै।
गोपीहरूले ओहो हाम्रो प्रियतम आयो।
यसो गर्नु पऱ्यो कि
दृष्टि भगवानको एउटै हो, जसले भगवानलाई कस्तो बोल कंस मर्दन भगवानको। यसरी भगवान कंसलाई मारेर अब त्यसपछि गोपीले गोपीलाई बिलाए पनि देखा पर्यो। साक्षात भगवान श्री कृष्ण पनि गुरुको घरमा हामी कहाँ सिकाउँ यस्तो पनि हुन्छ र मान्छेहरूको गृहस्थ पठाउने, दक्षिणा पठाउने, गुरुकुलमा पठाउने यसको महत्त्व हामीले बुझ्नु पर्छ। र त्यसपछि एकपल्ट के भयो भन्दाखेरि भगवानले भन्नुभयो, हे उद्धव, मलाई मेरा साथीहरूले के त्यो त परम ज्ञानीको थिए, तर उनीहरूमा भक्तिको रस अलिकति कम कम भएको देखेपछि गोपिनीहरूको भक्ति 10 बार भक्ति
बाबा चेलो आयो, चेलो चेलो।
यो राम्रोसँग ल।
यही वृन्दावनको गुल्म लता कुनै पनि वृक्ष अथवा झार झाडी भएर जन्मिन पाए पनि ती गोपीहरूले त्यहाँहरूसम्म गोपी गोपिनीहरूको भक्ति भइरहेकोसँग युद्ध गर्नुभएको छ। जरासन्धलाई 17 पटक हराउनुभयो, 18औं पटक र एकदम भोग बनायो
ल बुहारी, ल बुहारी, बुहारी, बुहारी। सानो मान्छे यो नलियो नि मैले लिने।
कृष्णलाई युद्धमा जित्न सक्ने भनेर आशीर्वाद ब्राह्मणहरूले कसरी दिने? किनकि ब्राह्मण के गर्ने? यदि त्यस्तो आशीर्वाद दिएन भने ठुलै राखेको जबसम्म कृष्ण कैदी कृष्णसँग उसले बन्दी बनाएर राखेका ती ब्राह्मण देवताहरू ब्राह्मणहरूका लागि भगवान्ले हात जानुभयो कहाँ?
तपाईँ यहाँ आउनु,
र कालयवनलाई पनि भस्म गर्नुभयो, राजा मुचुकुन्दलाई पनि अस्ति बलरामजीको पनि विवाह भएको भगवान श्री कृष्ण र रुक्मिणीको पनि विवाह भयो। रुक्मिणी साक्षात लक्ष्मी हुनुहुन्छ। गान्धर्व विजय फेरि विवाह भयो। रुक्मिणीले सन्देश पठाउनु पत्र सबै देवताहरू भगवान तपाईँलाई पतिका राम अवतारमा हुँदैन, मर्यादामा बाँच्छु, मर्यादा पुरुषोत्तम भन्नु जति पनि हुन्छ। अर्को जन्म कृष्ण रामको निम्ति के
फर्काएछन्।
भगवानले त्यो राक्षसलाई मारिदिनु भयो। त्यसपछि ती 16,100वटा कन्याहरू कहाँ जानुभयो? हुन अप्ठ्यारो छ, एडजस्ट हुन अप्ठ्यारो छ। त्यो देखिसकेपछि भगवानले सोध्नुभयो कि आफ्नो घरमा जानु। समाजले फेरि फर्केर जान चाहन्न, समाजले हामीलाई बुझ्न सक्दैन, हाम्रो बाध्यतालाई, हाम्रो अप्ठ्यारोलाई। हामीले 8वटा रानीहरू भगवानका भए। बोल प्रद्युम्न अनिरुद्धसम्मका पनि यहाँ प्रसङ्ग आउँछन्। एक दिन नारदलाई लागेको थियो अरे के मान्छेले दुईवटा विवाह गर्यो भने त हाय हुन्छ, यताबाट बिरालो उताबाट सर्प, दुलोको भित्र सर्प दुलोको बाहिर बिरालो, बिचमा मुसो भएर यस्तो अवस्था हुन्छ अरे दुईटा विवाह गर्दा। भगवान्को कतिवटा विवाह भयो अरे? उतापट्टि एकदम सावधानी गर्नु, किनभने तपाईँहरूका कारणले श्रोताहरूले सुनिरहेका छन् भनेपछि तपाईँले राम्रो यदि एकदम हो उहाँले मात्रै एक्ज्याक्टली उहाँले मात्रै आवाज ननिकालिकन सुन्नुभयो। दुईवटा विवाह गरेको केटा मान्छेको अवस्था कस्तो हुन्छ? त्यो मुसाको जस्तो त्यस्तै अवस्था। भित्र जाउँ सक्दैन, यता गए दुवैतिर एकदम डर। तर भगवान्का 16,108 कसरी म्यानेज गर्नुभएको होला भन्दा चारवटा भगवान जानुभयो, भगवान कहाँ नारद जानुभयो, यहाँ हुनुहुन्छ भनेर अनि त्यहाँ जानुभयो के गर्ने कामले आउनुभयो? नारदजी यहाँको मात्र भगवान भन्नु आएर घुम्दा घुम्दा सातको घर खाना खाँदा खाँदा बिहान उठिसक्यो। भगवानको नाममा धन्दा गर्न सजिलो गर्नु किनकि एउटै सामान्य व्यक्तिले दुईवटा पत्नी भयो भने उनीहरूको इच्छा पूरा। राजा व्यक्ति आफ्नै घरमा हुनुहुन्छ, ठिकै छ। यो कुरा बुझ्न सक्ने कुरा भयो। अप्ठ्यारा कति छन् कति छन्, तर राजाको इच्छा सबै नारदजीले कहाँ भयो जेलमा पालेका थिए अर्का पर्ला बाबाले प्रत्येकदेखि कतिजना आए, कहिले अरिष्टासुर आयो, कहिले अघा।
भएर आउनुभयो तपाईँले
भगवान
उतापट्टि जानु पऱ्यो कि यताबाट उताबाट गर्नु
झगडा नगर्ने पनि त्यहाँका मान्छेहरूलाई
यहाँ सबै लाइनमा हुनुहुन्छ, उताबाट लाइनमा आउनु हो क्या, त्यही भएर उता लाइनमा आउनु।
अनि त्यसपछि
तपाईँ लाइनमा आउनु भने बुवा नझुटो भने हामीले हेर्नु
नारदजी फर्किनुभयो। फर्केर रातिको भई बाहिर जानुभएपछि एउटी महिला हातको
ल छिर्नु, हामी लास्टमा लाउँछौँ।
भगवानको प्रियमा पुगिसकेपछि एउटा सानो भजन छ।
मैले त यता साह्रै जस्तो मानेको थिएँ, फेरि खुट्टामा ढोक्न मिल्दैन।
महिमा देखेर एउटा पौन्द्रक नाम गरेको मान्छेले म पनि भगवान हुँ भन्छ। त्यही बेलामा बलरामजीले सोच्नुभयो होइन म त त्यसरी वृन्दावन घुमेर र अब यस बिचमा र भगवानको अग्रपूजा भयो। यही बेलामा
निकाल्नु
उनको नाम थियो सुदामा, ब्राह्मण थिए जातिले। कृष्णको गुण हेर्नुहोस् कस्ता थिए, जातिले ब्राह्मण थिए र वेदवित्तमः विषय भोगमा उनको रुचि थिएन।
यता लाइनमा आउनु नानु।
पुराण र कथा अब हेर्ने हो भने बाउन्सर पाउनु गरिबै किनभने पनि नपाउने केही के गर्ने गरेर यज्ञ गर्ने गराउने, अध्ययन गर्ने गराउने, आफ्नाका लागि यसो काम गर्ने भयो। त्यसरी तिमीहरूको महिमा पनि छु।
सब आत्तिनु भयो क्या, नआत्तिनु जानु।
र भगवान सुन्नुहोस् न हजुर, तपाईँहरूको त साथीहरूलाई त कृष्ण होइन र?
टिका लाउनु नि आत्तिनुहुन्छ।
म पनि तिमीहरूको रूपमा परिवर्तन हुँदै जाँदा साथी आएका थिए, तपाईँहरूलाई मेरो भेट भएन। ए हो र, को थिए नाम त मैले सोधिनँ। वत्सल भगवानको सम्पूर्ण भक्तजन हो। जब सुदामा द्वारकाका राजाका साथी हुन् भने साथीको यस्तो गरिबी देखेपछि भनेका त क्षत्रिय हुन्छन्, तपाईँ त ब्राह्मण हो, आशा श्रीमतीबाट सोच उहाँको थिएन, जे प्राप्त छ त्यसैबाट चलाउनु, विनयको स्वरूपबाट सुन्नु।
4 बजेको।
त्यो अवस्थामा कसरी गएर साथीलाई माग्ने विचार गर्नु? पैसा माग्ने, म फर्किसकेँ पैसा दिनु। श्रीमतीले कर गरेकी छिन्, श्रीमती सुशीला छिन्, फेरि केही गरिबी श्रीमतीले वरपर छिमेकीकोमा यसो काम गरेर जम्मा गरेको कमिजा आएका थोरै, त्यही खनिका कपडा सुदामा द्वारकाका लागि आउँदैछन् भन्ने थाहा पाएपछि भगवान श्रीकृष्णले विदा गर्नुभयो, आएर राखिदिनु विदाका लागि पुगिसक्दाखेरि सोधे, हजुर द्वारिका पत्ता यही हो?
हरियो हो, यस्तो हरियो भयो।
हो, द्वारका द्वारिका। अनि यहाँको राजासँग म भेट्न दिएँ। त्यो देखिहाल्यो भगवान्को मायामा राजा हुनुहुन्छ, कृष्ण भन्नु हुँदैन। आफैले उनलाई कति कक्षा पढेका छौ तिमीले भनेर जान्नु भयो। अनि उनीहरूले सिकाए अनुसार कृष्णको नाम कथा नाम कथा सेतो कपडा लगाएको, सेतो कपडा लगाएको, खान्छौँ साथी भनेर हामीलाई ढाकेका छन्, खान्छौँ भने त्यसको नाम सोधेनौ, नाम त्यसको सुदामा। सिधै जिस्काउनु भयो, हातमा भएको दगुर्दै दगुर्दै जानुभयो गेट बाहिर सुदामा भनेर आँगालो मार्नुभयो। बोल भक्त वत्सल भगवान। गद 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 हुनुभयो। भगवान त मलाई भेट्नका लागि मेरो साथी आयो भनेर भगवान कृष्णले भगवान श्रीकृष्णको शिरको केश पखाले र राजदरबारका वरपरका मान्छेहरू थिए, तिनीहरूले आफ्ना कक्षामा सँगै गाई चराउन जान्थ्यौँ, ऊ र म सँगै गुरुको घरमा चौकी लिनको लागि जान्थ्यौँ, सँगै हामी एक सँगै हामीले युद्ध खेलेका छौँ, खेल खेलेका छौँ। मेरा साथी पाउ पखाल्नु भगवान विप्रले भन्नु भगवान मलाई पनि दिनु, सत्यभामाले भने मलाई पनि पाउ पखाल्ने अवसर दिनु, करुणा देखाउनु भयो। यति प्रेम दर्शाउनु भयो भगवान्ले। भाउजूलाई तिमीले बिहे गरेको गरेनौ? बच्चाले थियो, बच्चाले थियो, हुँदा हुँदा 16,000 रिक्साबाट बिहा गर्यो। मेरो एउटा बिहा गरेर पाल्न नसकेको के गरेका छ नाच्यो, भित्र मैलो कपडा लगाएर सिंहासनमा बसेको छ, भगवान आइरहेको छ। अनि सुदामालाई सोध्नुभयो, अरू के छ त ठिक छ? सुदामा मेरो त हृदय तृप्त भयो, साक्षात् भगवान श्रीकृष्णलाई देख्न पाएँ। त्यो त मेरो साथी हो, हृदयको साथी, सँगै बसेको सँगै पढेको साथी हो। तर कुरा मन्थन एक रात बसेर त्यसपछि सुदामा फर्कनु भयो। फर्कनुभन्दा अगाडि भगवान्ले भन्नुभयो, मलाई केही पठाइदिनु भयो, कमिजाको चोट कसरी दिने? ल्याएर कुरा त ल्याइदियो, पठाइदिनु भएन भाउजूले। आएन, खै त हात चुको जस्तो गरेको केही भएन, खै म हात मुछिदिन्छु भनेर भगवान् निकाल्नुभयो। कमिजाको चोको फुकाल्नु भयो। सुदामा त चुप बस्नु के भयो त यसको? दुःखमा पर्छ उसको कल्याण भएर छोड्छ। भगवानको वस्त्र द्वारकाको त्यत्रै महल बनाएर सुदामा कहाँ गएर बस्नुभयो? होइन, संसारलाई रहन दिनुहोस् जहाँ पनि। संसारको जति पनि वस्त्र छ सुदामा कहाँ ल्याएर बस्नुभयो? कृष्ण म गएँ है त, हो के गर्ने? भाउजूलाई गएर के अर्को वर्ष आउँछु, बिहा फर्किने मलाई विश्वास सुदामा कृष्ण भगवान भगवान फेरि त्यही बाटो हिँड्दै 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 जानुभयो जानुभयो जानुभयो।
कुन चाहिँ हामीले हाम्रो घर यहीँ भएको श्रीमती पनि छोरी त्यो देखिसकेपछि उहाँले त्यो सुन्दरी युवती हातमा सुनको थाली लिएर आरती गर्न चिन्नु भएन पतिले, खै तपाईँकी पत्नी सुशीला? सुदामा हिजो थियो यस्तो राम्रो कपडा, यस्तो धेरै कृष्णले यो सबै सर्वैश्वर्य त्यति नै रहेछ, मलाई केही पनि नभनिकन पठाएको। बेला भेट्न गएँ, भगवान् यतापट्टि दिएन, घरैप्रति बस्ने स्त्रीले पनि त्यसरी भगवान्का दिव्य देवस्तुतिको नै अनुसार भृगुजीले तीन लोकहरू र नवयोगेश्वरको एक जन्म हो।
ए खिच्न
भगवानका अवतारहरू चारवटा आश्रम छन्, ब्रह्मचर्य, गृहस्थ,
हो, देख्नुभयो? ए नजानु अगाडि
कोही गर्भ कोही प्रवचन गरेका छन्, मानव मात्रको कर्तव्य आदि आदि विशेष रूपमा यहाँ वर्णन गर्छ। आफू जुन लोकबाट आउनुभएको छ त्यही लोक।
जा।
अझै पनि मर्छु, यत्रो भागवत सुनाइसके अझै पनि मर्छु भन्ने डर छ मलाई, पशु बुद्धि रहेछ तेरो त भनेपछि अन्तिममा भन्नुभयो, जति यति बेरसम्म मैले जे सुनाएँ, जुन परम तत्त्वको बारेमा उपदेश दिएँ, त्यो परम तत्त्व तिमी नै हो। कर्ताहरू जहाँ जहाँ हुनुहुन्छ सबै काम छोडेर 2 मिनटका लागि छिट्टो आउनुहुन्छ।
एकछिन यता उपस्थित हुनु पर्यो भन्नुभएको छ।
श्री कृष्ण गोविन्द नारायण वासुदेव
श्री कृष्ण हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, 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 हे नाथ नारायण श्री कृष्ण गोविन्द, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव,
भागवतको अन्तिम श्लोक।
पाप
प्रणाशनं
प्रणाशनं नाम संकीर्तनं यं प्रणामो नमामि
यस्य प्रणामो दुःख हरिं परं
हरिं परं
भागवत भगवान् को वैदिक
जय हो जय हो जय हो।
सत्य सनातन पार्वती पते हर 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 हर। 7 दिनसम्म जुन यहाँ सप्ताह ज्ञान मनाइएको अलिकति हजुर आयोजनको मुख्य उहाँ दुवैलाई यति धेरै आशीर्वाद दिनुहोस् तपाईँ जति पनि श्रोताहरू हुनुहुन्छ कि उहाँहरूले दिनुहोस्, एकपटक जोरदार ताली बजाउनुहोस्। उहाँहरू प्रतिनिधिका रूपमा मैले उठाएँ, सबै सब सुवेदी परिवारहरू, त्यहाँका सबै सम्बन्धीहरू, सबै।
जगदीश हरे प्रभु का चरण उपासक हरि का चरण सब बाटे जगदीश हरे नित्य निरञ्जन निर्मल।
कृपालक चिन्मय सुख राशि। ओम जय जगदीश हरे। शरण पर्यौ हामी। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी। ओम जय जगदीश हरे। प्रेम सहित जसले नियुक्त गर्यो, दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, गति गति पार करे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे।
सबैले हातमा फुलपाती लिनु।
समर्पयामि।
आदौ च पुष्पादकलैकदेशे ज्ञान महायज्ञको पतितपावन नामको सनातन धर्मको सबैले
वेदग्नो सर्वं यद्भूतं यच्च एतावानस्य महिमातो जायाश्च पुरुषः पादोस्य विश्वा भूतानि त्रिपादस्य मृतं दिवि त्रिपादोस्येह भवत् पुनः ततो भृग्वान् व्यक्रामत्साशनानशने अभि कदा सामां जे के चो भयादतः गावो हदनिरे तस्मात् तस्मात् जाता अजावयः पुरुषं जातमग्रतः तेन देव अयजन् राजन्यः कृतः ओरो तदस्य प्रेष्यः सेदन्तरिक्षगुं शीर्ष्णोद्योः समावर्तत तद्भ्यां भूमिर्दिशः श्रोत्रात् तथा लोका।
नयनं योगिभ्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्।
ल आयो ल।
पास भएको त
भद्रं पश्येमाक्षभिर्यैर्वहि देवहितं जदायुः। स्वस्त्यस्तु ते कुशलमस्तु चिरायुरस्तु अस्ति धनधान्य समृद्धिरस्तु।
मेरो भरिदिनु न। 2 महिनामा कहाँ जाने यसो
हृदय कमला
लगाइदिइसक्नु भयो। ए
गुरु जान आत्तिएर हो कि कसो हो र
हो के? अनि आत्तिएर त अनि यही बेला मेट्ने भ्याइया।
कतिवटा पायो र सिक्का?
पैसा आयो, पैसा पैसा आयो, पैसा। ये फालम फालम पैसा फालम।
कतिवटा पायो जम्मा?
के के पाइ फोटो खिचेर राख्नुपर्छ देखा त। होइन के हेर देखाउनु पर्छ।
ए हातमा केरा लिएर
हातमा एक मिनट, के के बाहिर छ थाहा? के के बाहिर छ देखा त?
यो के हो?
सुन्तला केरा।
अनि के के भयो?
सुन्तला र केरा हो। ओ ल भ्याइयो।
जाऊ अगाडि छ।
ओ पैसा, पानी आयो पानी।
हिँड।